नमस्कार, म हेमनारायण गोइत। क्लाइमेट चेन्जका कारण परिरहेको असरलाई मध्यनजर गर्दै हाम्रो समाजमा खेतीमा ठुलो असर परिरहेको छ र केमिकल फर्टिलाइजर युज गरेर हाम्रो माटोको उर्वरा शक्ति घटिरहेको छ भने त्यसबाट उत्पादन भएका उत्पादित खाद्यान्नमा हामीले उपभोग गरिरहेकोमा ठुलो क्षति, ठुलो एउटा के छ भने हामीले त्यो केमिकल युज गरिरहेको खाद्यान्नबाट हामीलाई उपभोग गरिरहेको ठुलो रोगहरू लाग्ने सम्भावित देखिरहेको छौँ हामी। अर्को के छ, दिनानुदिन हाम्रो केमिकल फर्टिलाइजर युज गरेर हाम्रो प्रदूषण पनि बढिरहेको छ र यसैले हामीले सोल्भ गर्न ल्याएको छौँ स्मार्ट फार्मिङ। स्मार्ट फार्मिङबाट हामी कसरी गरिरहेको छौँ भने हाम्रो समाजबाट निस्किएका दुई तरहका वेस्टेजलाई, ग्रिन वेस्टेज र मत्स्य वेस्टेज। ग्रिन वेस्टेजलाई हामीले एउटा गाई बस्तुलाई खान दिएर त्यसबाट गोबर निस्किन्छ र गोबरलाई हामीले बायो डिग्रेडेसन प्रोसेसबाट गरेर मिथेन ग्यास निकालेर त्यो जुन हामीलाई गोबर बच्छ त्यसलाई हामी गडेउलालाई दिन्छौँ र गडेउलाले खाएर त्यसको पेटबाट जुन निस्किन्छ त्यो ब्ल्याक गोल्ड हो। ब्ल्याक गोल्ड भन्नाले हाम्रो कालो सोना भन्दाखेरि हाम्रो खेतीको लागि एकदमै उपयोग हुन्छ। हामीले त्यो खेतीमा युज गर्यो भने जैविक खेतीमा हामीलाई ठुलो राम्रो त्यहाँबाट उत्पादन मिल्दछ र हाम्रो उर्वरा शक्ति पनि कायम रहन्छ। अर्को छ हाम्रो मत्स्य वेस्टेज। मत्स्य वेस्टेजलाई हामीले यो अहिलेसम्म हामीले त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकिरहेको छैनौँ र त्यसलाई हामीले राम्रोसँग व्यवस्थापन गर्दाखेरि कसरी हुन्छ भने हामी त्यो मत्स्य वेस्टेजलाई निकालेर हाँस र बतखलाई खान दियो भने त्यो उनीहरूको लागि दावत समान हुन्छ र त्यो दावत समान भन्दाखेरि त्यसबाट खायो भने खुराक बढेपछि त्यहाँ अन्डाको वृद्धि दर बढ्छ र त्यहाँ हाँस र बतखबाट आएका मल त्यसलाई हामीले माछालाई दियो भने त्यो पनि हाम्रो माछाको लागि विकास गर्न एकदमै राम्रो हुन्छ। त्यसैले हाम्रो यो प्रोजेक्ट इम्प्लिमेन्टेसन भयो भने यो क्लाइमेटिक चेन्जमा हाम्रो यो प्रोजेक्टले स्मार्ट फार्मिङले एउटा राम्रो सहयोग पुर्याउँछ र हाम्रो एउटै स्लोगन रहेको छ, जैविक खेती सुरक्षित वातावरण। हस्त, धन्यवाद।